क्यानाडामा संघीय निर्वाचन अन्तर्गत मतदान सम्पन्न। प्रधानमन्त्री जस्टिन ट्रुडेउको लिबरल पार्टीले अल्पमतको सरकार बनाउने निश्चित। र एएफसी महिला एसियन कप 2022 को छनौटमा नेपालले आज हङकङसँग खेल्दै छनौटका लागि नेपाललाई जित्नै पर्ने दबाब। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केसु। समाचार अब विस्तारमा।
14औं महाधिवेशनमा होमिएको नेपाली कांग्रेसले आज थप 5 जिल्लामा वडा अधिवेशन गर्दैछ। गत भदौ 30 गते क्रियाशील सदस्यता विवाद समाधान भएका काठमाडौँ सहित काभ्रे, सिन्धुपाल्चोक, बर्दिया र मोरङमा आज वडा अधिवेशन हुन लागेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। 30,000 भन्दा बढी क्रियाशील सदस्य रहेको काठमाडौँका 138 वडामा आज अधिवेशन हुने जिल्ला सभापति सबुज बानियाले जानकारी दिनुभयो। बाजुरामा भोलि र कपिलवस्तुमा पर्सि बिहिबार वडा अधिवेशन हुँदैछ। पूर्वनिर्धारित कार्यतालिका अनुसार भदौ 16 गतेसम्म कांग्रेसले वडा अधिवेशन सम्पन्न गरिसक्नुपर्ने थियो, तर कांग्रेसले 57 जिल्लामा मात्र वडा अधिवेशन गर्न सक्यो। क्रियाशील सदस्यता वितरणमा देखिएको विवादकै कारण वडा अधिवेशन प्रभावित भएको हो। बाँकी 13 जिल्लामा अझै अधिवेशन हुन सकेको छैन। प्रदेश 2 का 8वटै जिल्ला तथा रसुवा, बाँके, कैलाली र सुर्खेतमा वडा अधिवेशन कहिले हुने टुङ्गो छैन। केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। वडा अधिवेशनमा भएको ढिलाइले केन्द्रीय महाधिवेशनको मितिलाई प्रभावित नपार्ने केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवले बताउनुभयो।
राष्ट्रिय सभा बैठक आज बस्दैछ। दिउँसो 1 बजेका लागि बैठक बोलाइएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाबाट पारित विनियोजन विधेयकको प्रस्ताव राष्ट्रिय सभा बैठकमा पेश गर्ने कार्यसूची तय गरेको संसद सचिवालयका प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। यस्तै आजै बस्ने राष्ट्रिय सभाको दोस्रो बैठकमा सोही विधेयकमाथि छलफल सुरु हुने उहाँले जानकारी दिनुभयो। विनियोजन विधेयक राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि लागू हुन्छ। अर्थमन्त्री जनार्दन शर्माले गत भदौ 25 गते चालु आर्थिक वर्षका लागि प्रतिस्थापन विधेयकबाट 16 खर्ब 32 अर्बको बजेट ल्याउनु भएको थियो।
एमाले प्रहरीको नियन्त्रणमा रहेका नेपाल निजामती कर्मचारी संगठनका पदाधिकारी र सदस्यहरूलाई रिहा गर्न माग गरेको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले आज विज्ञप्ति जारी गर्दै सोधपुछ र माथिको आदेशको नाममा प्रहरीले संगठनका पदाधिकारी र सदस्यलाई सुनियोजित रूपमा नियन्त्रणमा लिएको भन्दै तत्काल रिहा गर्न माग गर्नुभएको हो। एमाले काठमाडौँको बबरमहल स्थित संगठनको केन्द्रीय कार्यालयमा हिजो साँझ प्रवेश गरेर हुलहुज्जत, तोडफोड र संगठनका केन्द्रीय अध्यक्ष केदार प्रसाद देवकोटा, वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला लगायतका पदाधिकारीमाथि हातपात भएको घटनाको निन्दा समेत गरेको छ। आक्रमणकारीलाई कानून बमोजिम कारवाही गर्न पनि एमाले माग गरेको छ।
विश्वमा प्रत्येक दिन 21,600 जनामा बिर्सने रोगको समस्या रहेको विश्व अल्जाइमर संगठनको प्रतिवेदनले जनाएको छ। डिमेन्सिया वा अल्जाइमरको रूपमा चिनिने सो रोगका बिरामीहरूमध्ये 71% विकासशील राष्ट्रमा रहेको समेत अल्जाइमर डिजिज इन्टरनेसनलले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै 60 वर्षमाथिका 13% व्यक्तिलाई दीर्घकालीन हेरचाहको आवश्यकता पर्ने पनि प्रतिवेदनमा उल्लेख छ। वृद्ध अवस्थामा मानिसको दिमागको आयात र तौल कम हुँदै जाँदा दिमागको कोशिकाको संख्या पनि कम हुँदै जान्छ। सोही कारण रक्त सञ्चार कमी भएसँगै दिमागको कोशिकाभित्र उत्पन्न हुने खराब प्रोटिन कोशिकाभित्र र बाहिर जम्न थाल्छ। झट्ट हेर्दा लट्टा परेको केस जस्तै देखिने ती प्रोटिनका खराब तत्त्वबाट नै स्नायु कोशिका ध्वस्त हुन गई अल्जाइमर वा डिमेन्सिया रोग लाग्ने चिकित्सक बताउँछन्। यसैबीच आज सेप्टेम्बर 21मा नेपालसहित विश्वभर अल्जाइमर दिवस मनाइँदैछ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा दायर रिट निवेदन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको छ। घिसिङ विरुद्ध हितेन्द्र देव शाक्यले रिट दायर गर्नुभएको हो। आफूलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई गरिएको नियुक्ति गैरकानूनी रहेको भन्दै शाक्यले बदरको माग गर्नुभएको छ। यसअघि भएको सुनवाईमा इजलासले दुवैको नियुक्ति सम्बन्धी आवश्यक दस्तावेज झिकाएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको सुविधासहित सरुवा गर्दै प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई नियुक्त गरेको हो।
भारतीय तस्कर समूहको आक्रमणबाट कञ्चनपुरमा सशस्त्र प्रहरीका एक जवान घाइते भएका छन्। दोधारा चाँदनी नगरपालिका 8 सुन्दरनगरमा तस्कर समूहले गस्तीमा रहेको सशस्त्र प्रहरी बलको टोलीमाथि गैराती आक्रमण गरेको हो। अवैध तवरले ल्याउँदै गरेको चिनी सशस्त्र प्रहरीको टोलीले बरामद गरेपछि तस्करहरूले गस्ती टोलीमाथि ढुङ्गा मुढा तथा कुटपिट गरेको नम्बर 35 गढका गणपति एसपी वीरेन्द्र ऐरले बताउनुभयो। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूलाई आवश्यक कारबाही गर्ने भारतीय सुरक्षाकर्मीले प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो।
बागलुङको जैमिनी नगरपालिका वडा नम्बर 7 को जैदीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। हिजो बेलुका चट्याङ लाग्दा 60 वर्षका मुम बहादुर अछामीको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 3 जनाको जैदी स्वास्थ्य चौकीमा उपचार भइरहेको छ।
पूर्वी नवलपरासीबाट प्रहरीले नियन्त्रित लागुऔषधसहित बिहान 3 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार नारायणी पुल नजिकबाट चितवनका प्रकाश कार्की र सुरेश तामाङ तथा तनहुका मिलन गुरुङ पक्राउ परेका हुन्। उनीहरूबाट प्रहरीले नुफिन 56 एम्पुल, डाइजेपाम 60 एम्पुल र फेनारागन 56 एम्पुल बरामद गरेको छ।
कोरोना महामारीले लामो समयसम्म सुनसान बनेको मुगुको रारामा बिस्तारै पर्यटकीय चहलपहल सुरु भएको छ। कोरोना संक्रमण दरमा कमी आएसँगै आन्तरिक पर्यटक रारा घुमफिर गर्न आउन थालेको रारा राष्ट्रिय निकुञ्ज संरक्षण अधिकृत बद्री विनोद दाहालले बताउनुभयो। रारामा दैनिक 20 देखि 30 जनासम्म आन्तरिक पर्यटक आउने गरेको उहाँले बताउनुभयो।
प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध आज सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृ पक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिन्छ। पितृपक्षको पहिलो दिन आज प्रतिपदा तिथि श्राद्ध गरिन्छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त हुने धार्मिक विश्वास छ। सोह्र श्राद्धमा काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर, उत्तर गया, नुवाकोट र रसुवाको सङ्गमस्थल पेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा श्राद्ध गर्नेको भिड लाग्ने गरेको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सावधानी अपनाएर कर्म गर्न सरकारले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडामा प्रधानमन्त्री जस्टिन ट्रुडेउको लिबरल पार्टीले सङ्घीय निर्वाचनबाट अल्पमतको सरकार बनाउने निश्चित भएको छ। बहुमतका लागि आवश्यक 170 सिटको थ्रेसहोल्ड रहेकामा 157 सिटमा लिबरल पार्टीले जित हासिल गरेको अल जजिराले जनाएको छ। चुनावी परिणामसँगै लिबरल पार्टीको लोकप्रियता पनि केही खस्किएको जनाएको छ। आवधिक मितिभन्दा 2 वर्ष अघि नै घोषणा गरिएको निर्वाचनका कारण सो चुनावलाई प्रधानमन्त्री ट्रुडेउको प्रतिष्ठासँग पनि जोडेर हेरिएको थियो। कोरोना महामारीका कारण सीमित बनाइएको मतदान स्थलका कारण केही स्थानमा अबेर रातिसम्म मतदानको लाइन लागेको थियो। 10 लाखभन्दा बढीले मेलबाट भोट गरेका थिए। कोभिडका कारण नागरिकको दैनिकीमा परेको असर र जलवायु परिवर्तन जस्ता मुद्दामा क्यानाडाको विश्वव्यापी अडानलाई चुनावी मुद्दा बनाइएको थियो।
अमेरिकाले आगामी नोभेम्बरदेखि कोरोना संक्रमण विरुद्धको पूर्ण मात्राको खोप लगाएकाहरूलाई आफ्नो मुलुक प्रवेश गर्न दिने भएको छ। कोरोना संक्रमण जोखिम बढ्दै गएसँगै अमेरिकाले सन् 2020 को सुरुदेखि विदेशीलाई आफ्नो मुलुक प्रवेशमा रोक लगाएको थियो। व्हाइट हाउसका कोभिड-19 संयोजक जेफ जाइन्ट्सले अमेरिकाको सो निर्णय सार्वजनिक गर्नुभएको बीबीसीले जनाएको छ। नोभेम्बरदेखि यात्रा अनुमति दिन लागि हो। नोभेम्बरपछि अमेरिका प्रवेश गर्न चाहनेले पूर्ण मात्राको खोप लगाएको प्रमाणपत्रका साथमा 3 दिनभित्रको कोभिड-19 नेगेटिभ आएको रिपोर्ट प्रस्तुत गर्नुपर्ने प्रावधान राखिएको छ।
खेल प्रसङ्ग। एएफसी महिला एसियन कप 2022 छनौटको दोस्रो खेलमा नेपालले आज हङकङ विरुद्ध प्रतिस्पर्धा गर्दैछ। उज्बेकिस्तानको जेआर स्टेडियममा नेपाल र हङकङ बीचको खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। एसियन कपमा छनौट हुने सम्भावना कायमै राख्न नेपाललाई हङकङ विरुद्ध जित्नै पर्ने दबाब छ। समूह एफको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 ले पराजित भएको थियो। अन्तिम केही मिनेट सम्हालिन नसक्दा नेपालको अग्रता भङ्ग भएको थियो। छनौटको आशा कायम राख्न नेपाललाई जितसँगै फिलिपिन्स र हङकङ बीचको खेल नतिजामा समेत भर पर्नुपर्नेछ। समूह एफको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्न पाउनेछ। बलियो टिम हङकङ विरुद्ध जित निकाल्न नेपाललाई सहज भने हुने छैन। हङकङ विरुद्धको हेड टु हेडमा समेत नेपाल कमजोर छ। नेपालले यसअघि हङकङ विरुद्ध खेलेका दुवै खेल गुमाएको थियो। सन् 1986मा भएको पहिलो भेटमा नेपाल हङकङसँग 1-0ले र 1989मा भएको अर्को खेलमा 3-0ले पराजित भएको थियो।
पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज 3 खेल हुँदैछन्। दिनको पहिलो खेलमा 12:30 बजे पोखरेली टोली स्पोर्ट्स क्यासल र शङ्खमूल फुटसल बीच प्रतिस्पर्धा हुँदैछ। पहिलो खेलमा जित निकालेको घरेलु टोली स्पोर्ट्स क्यासल आज पनि सोही नतिजा दोहोर्याउन चाहन्छ। ऊ एक खेलबाट 3 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। यस्तै लुम्बिनी फुटसल र सबिन मेमोरियल बीचको दोस्रो खेल पोखरा रङ्गशाला स्थित कबड हलमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। पहिलो खेलमा जित निकालेको लुम्बिनी पनि आफ्नो अपराजित यात्रालाई कायम राख्न चाहन्छ। लुम्बिनी 3 अङ्कसहित तालिकाको चौथो स्थानमा रहँदा सबिन मेमोरियलले भने खाता खोल्न सकेको छैन। आजको तेस्रो तथा अन्तिम खेलमा फुटसल 5 र ढुकु फुटसल बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 4:30 बजेपछि सुरु हुनेछ। प्रतियोगितामा लगातार दोस्रो जित निकाल्दै धरानको राइजिङ क्लब 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। राइजिङका रेवस मास्केले प्रतियोगितामा सबैभन्दा धेरै 5 गोल गरेका छन्। मछिन्द्रका श्रीकृष्ण श्रेष्ठको नाममा 3 गोल छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेका लागि कान्तिपुर डायरी यहीँ सकिन्छ। साथी रमेश र के सुविधा हुन्छौ। नमस्कार।